प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए को आयोजनामा कृषि बागवानी मेला आगामी 13 जनवरीदेखि रेलीपाला मिसनटारमा हुने सुरु। मेलामा यातायातको निम्ति बस सेवा निशुल्क उपलब्ध। देश स्वतन्त्रताको 68 वर्षपछि पनि ग्रामीण इलाकाहरू आधारभूत सुविधाहरूबाट वञ्चित। जीटीए मार्फत विकास हुने आशामा ग्रामीण मानिसहरू। अनि भारत उदयको वर्षव्यापी कार्यक्रम आज समापन। आगामी 13 जनवरीदेखि रेलीपाला मिसनटारमा कृषि बागवानी मेला आरम्भ भइरहेको छ। उक्त मेलामा जान चाहनेहरूको निम्ति निशुल्क बस सेवा उपलब्ध रहेको आयोजक पक्षले आज बताएको छ। जीटीए को आयोजनामा यस वर्ष पनि कृषि बागवानी मेला आगामी 13 जनवरीदेखि रेलीपाला मिसनटारमा 4 दिवसीय रूपमा सम्पन्न भइरहेको छ। क्षेत्रमा कृषि र बागवानी क्षेत्रलाई विकास गर्न सो कार्यक्रम आयोजना गरिएको बताइएको छ। उक्त कार्यक्रमको उद्बोधनी जीटीए मुख्य कार्यपाल विमल गुरुङको उपस्थितिमा गरिने भएको आज आयोजक पक्षले बताएको छ।
कृषि मेला गत वर्ष चाहिँ भव्य रूपमा रेलीपाला टारमा 4 दिवसीय 13 जनवरी 2014बाट आरम्भ भएर 16 जनवरी समापन हुनेछ। उद्घाटनको मुहुर्तमा 11 बजे पार्टी प्रमुख लगायत विभिन्न सभासदगणको साथमा हाम्रा भर्खरै पदभार सम्हाल्नुभएका जीटीए अन्तर्गत प्रमुख कार्यपाल माननीय विमल गुरुङ महोदय स्वयं उहाँको आगमन हुनेछ।
कृषि मेलामा विभिन्न कृषि, पर्यटन र बागवानी सम्बन्धित विभागहरूको उपस्थिति रहने भएको छ। उक्त 4 दिवसीय कार्यक्रममा विभिन्न कृषि र बागवानी उत्पादनको प्रदर्शनी पनि हुने भएको छ। साथै प्रत्येक दिन मनोरञ्जनात्मक कार्यक्रमहरू पनि आयोजना गरिएको मेला आयोजक समितिका सभापति विजय सुन्दास र सचिव शुभ प्रधानले बताएका छन्। कृषि मेलामा जान चाहनेहरूको निम्ति निशुल्क बस सेवा पनि प्रबन्ध भएको उनीहरूले बताएका छन्।
र 13 तारिकबाट आरम्भ भएको मेलामा विभिन्न विभागीय, विशेष गरी कृषि अनि बागवानी लगायत प्राणी सम्पदा सम्बन्धी विभागीय पक्षबाट निशुल्क वितरण, जानकारीमूलक कार्यक्रमहरू, साङ्गीतिक सांस्कृतिक कार्यक्रम, साथै नानीहरूको निम्ति मनोरञ्जनात्मक मेलाको अनि लोक सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। साँझ पर्न अघि नै हामी गाडीहरू सबै फर्काइदिनेछौँ र तपाईँहरूले आफ्नो गाडी रोकिएको ठाउँमा र जहाँबाट गाडीको आवागमन हुन्छ त्यो ठाउँमा साँझ पर्न अघि नै आएर गाडीभित्र चढिदिन आग्रह गर्दछौँ। अनि साँझ परेपछि कोही छोडिएका छन् भने, बगरतिर कता बरालिएका छन् भने हामी उहाँहरूको गाडीको या यातायातको निम्ति हामी उत्तरदायित्व लिने छैनौँ। कुनै प्रकारको अत्यधिक मदिरा सेवन गरेर प्रवेश गर्नुभयो भने अनि जुवा तास कसैले खेल्ने खेलाउने काम गरिदिनु भने त्यसको निम्ति कुनै प्रकारको कारवाही भएको खण्डमा मेला कमिटी त्यसको उत्तरदायित्व लिने छैन। मेला कमिटीबाट पनि हामीले स्वयंसेवकहरू राखेका छौँ अनि यो मेला परिसरलाई हामी शुद्ध र अलिक पवित्र ढङ्गमा नै त्यसलाई व्यवस्थित गर्न चाहन्छौँ।
प्रदर्शनीहरू अब त्यहाँ हुन गइरहेको छ। यसमा विशेष गरी एउटा कालिम्पोङको एउटा भिन्दै एउटा गरिमा छ, एउटा कृषि प्रधान क्षेत्र भएको कारणले गर्दाखेरि हामी सबैलाई नै कुनै प्रकारको हामी कसैलाई अब यो चाहिँ एउटा हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट गरेको र यसलाई कसैले पनि एउटा गलत अर्थ नलाइदिकन एउटा सबैजना एउटा कालिम्पोङको नै एउटा हितमा हामीले गरेको र सबैलाई नै हामी सङ्घ संस्था, यहाँको पार्टी, जति पनि विभिन्न राजनीतिक सङ्घ संस्थाहरू सबैलाई नै हामी उहाँहरूलाई welcome गर्न चाहन्छौँ र सबैले आएर नै यो कालिम्पोङको यो जुन यो कृषि मेला कार्यक्रममा चाहिँ एउटा सहभागिता लिइदिने हामी कमिटीको तर्फबाट उहाँहरूलाई एउटा नम्र निवेदन टक्राउँदछौँ।
देश स्वतन्त्रताको 68 वर्षसम्म पनि ग्रामीण इलाकाहरू प्राथमिक सुविधाहरूबाट वञ्चित रहेका छन्। कालेबुङ खण्ड 2 को पयुङ बस्ती यस्ता गाउँहरूका ज्वलन्त उदाहरण रहेको छ। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। देशले स्वतन्त्रता पायो, यहाँ धेरै राजनैतिक पार्टीहरूको सरकार बनिए, नेताहरू आए अनि गए, तर गाउँ आजसम्म आधारभूत समस्याहरूबाट स्वतन्त्र हुन सकेन। देशको सहरी क्षेत्रहरू आज चकाचक छन्, झिलिमिली सहर मानव दशैं छ त्यहाँ प्रत्येक दिन, तर गाउँमा बिजुली बल्दैन। गाउँघर आज पनि प्राथमिक सुविधाहरूदेखि वञ्चित छन्। सडक पुगेको छैन, अधिकांश गाउँमा प्राथमिक स्वास्थ्य केन्द्रसम्म छैन। शिक्षा आर्जनको व्यवस्था लथालिङ्गै छ। खै त गाउँको विकास देश स्वतन्त्रताको 66 वर्षपछि पनि। दार्जिलिङ जिल्लाको अधिकांश ग्रामीण इलाकाहरूको अवस्था खुबै शोचनीय रहेको छ। उदाहरणको निम्ति कालेबुङ खण्ड 2 को पयुङ बस्तीलाई लिउँ। केटिभीले गरेको एक भ्रमणमा गाउँका एक पीडित टीकाराम न्यौपाने बताउँछन्, गाउँमा आजसम्म पनि पक्की सडक छैन। यस गाउँ कृषि प्रधान क्षेत्र हो। यहाँ साग सब्जी खुबै राम्रो उत्पादन हुन्छ, तर सडक नभएकोले बजार भाउभन्दा 50% कम मूल्य पाउँछौँ। अनि साग सब्जी उत्पादन गरेको लाभ चाहिँ माछा माछा भ्यागुता।
त्यो सागसब्जीको हामीले उचित मूल्य पाउँदैनौँ। हामीबाट दलाली गरेर कसैले व्यापारीहरूले दलाली गरेर बजारमा 50 रुपियाँ किलो भएको मटर बस्तीमा 20 रुपियाँ किलो उठाएर लाँदैछन्।
हजुर।
अनि यदि बाटो हामीले हाम्रो घरको छेउबाट बाटो, यो बाटो पर्मानेन्टली थियो भने, कार्पेटिङ भएको थियो भने चाहिँ हामीले बजारमा सिधै सम्पर्क राख्न सक्ने थियौँ।
हजुर। हजुर।
र हाम्रा जति पनि कृषक दाजुभाइहरू छन् उनीहरू लाभान्वित हुन्थे।
सागसब्जी, दुध इत्यादि कुरा बिक्री गर्दा सही मूल्य नपाएको कारण कृषकहरू विकल्प खोज्दै दिल्ली, मुम्बई जाँदैछन् काम गर्न। बारी बाँझै होस् परवाह छैन अब, किनभने कृषिले खुन चुसेको छ मानिसहरूको, तर सुख भने पाएका छैनन्।
यहाँ गौपालकहरू बेसी नै छन्।
हजुर।
अनि यहाँबाट गएको दुधहरू बजारमा गएर चाहिँ 25-30, कम्तीको पनि 25, 30, 40 लिटरसम्म गरेर बिक्री हुन्छ भने यहाँनिरका कृषि ग्वालाहरूलाई चाहिँ 10 रुपियाँ 12 रुपियाँ दिइन्छ।
हजुर।
यो चाहिँ के कारण भन्दाखेरि यहाँनिरको यातायातको असुविधाको कारणले हो।
आफ्नो सामानको त भाउ पाएनन् पाएनन्, तर बजारबाट सरसामान ल्याउँदासम्म धुलाइमा धेरै पैसा तिर्न पर्ने बाध्यता रहेको गाउँलेहरूको गुनासो छ। भारी माथि सुपारी।
सबैलाई आरसीसी घरहरू बनाउन इच्छा लागेको छ।
हजुर।
बनाऊ भन्यो, सिमेन्ट रड बालुवाले आकाश छुएको छ दामले।
हजुर हजुर।
बजारमा 35 रुपियाँ, म त 3500 क्विन्टल पाउने रड चाहिँ यहाँ आइपुग्दा 5000 पुग्छ। अनि 1500 को फरक पर्छ त्यसरी।
हजुर।
सिमेन्ट त्यस्तै पाइन्छ। 1 किलो भुसमा 2 रुपियाँ 3 रुपियाँसम्म हामीले बेसी तिर्नुपर्छ बजारको भन्दा।
धुलाई।
धुलाइमा।
हजुर। यति मात्र होइन, गाउँमा बिजुलीको तार टाँगिएको छ, तर बिजुली भने रेखा मात्रै बल्छ। गाउँमा प्राथमिक स्वास्थ्य केन्द्रसम्म छैन। बिरामी भए गाउँबाट बिरामीहरूलाई बोकेर सडक निकाल्न पर्ने बाध्यतामा छन्। यता सडकमा बिरामी निकालिए तापनि 20-25 किलोमिटर यात्रा गरेर कालेबुङ पुर्याउनु पर्छ। यस्ता प्राथमिक सुविधाहरूबाट नै ग्रामीण मानिसहरू वञ्चित रहेका छन्।
डुम्माली गाउँ भनिन्छ, डुम्माली गाउँ भयो, त्यहाँदेखि अझै तल खोलाको किनारसम्म हाम्रा दाजुभाइहरू बसेका छन्।
हजुर।
तिनीहरूलाई चाहिँ अब कतिवटा कुरोमा बजारमा जान असुविधा छ। डेलिभरी केस भयो, बिरामी एकदम सिरियस स्थितिमा भयो, उनीहरू बजारमा पुग्न सकिरहेका छैनन्।
हजुर। मानिसहरूको आर्थिक अवस्था ठिक छैन, त्यही माथि अरूले भन्दा बढी मूल्यमा सामान किन्नु, बाहिर गएर बिरामीको उपचार गराउनु र शिक्षा आर्जन गराउनु इत्यादि कुरा यहाँको समस्याको जड रहेको छ।
र यो सबैबाट चाहिँ हामी पैयुँ भेगका सम्पूर्ण समग्र पैयुँ भेगका मानिसहरू चाहिँ ठगिरहेका छौँ।
ठगिँदैछ, हजुर।
यो बाटो मात्रै नभएर माथिल्लो बाटो हाम्रो हेरौँ, हामीलाई धेरै अगाडिदेखि नै आशा देखाइरहेको त्यो काम पनि हुन सकिरहेको छैन। सरकार पक्षबाट चाहिँ हामीले केही पनि यस्तो पाएकै छैनौँ।
यस्ता समस्याहरू भोगिरहेका जनताले अब जीटीएबाट विकास हुने ठूलो आशा साँचेका छन्।
गोर्खा क्षेत्रीय प्रशासनद्वारा केही पाउन सकिन्छ कि भन्ने आशामा हामी समग्र गाउँवासी आशान्वित रहेका छौँ।
यो गाउँ त एउटा सानो नमुना मात्र हो। यस्ता धेरै गाउँहरूले विकास पर्खिरहेका छन्। भारत सरकारको एकल छोरी प्रकल्पबाट पाउने सहुलियत आइसिएससी स्कुलहरूमा पनि लागू हुन पर्ने मागमा कृषक कल्याण संगठनले पत्राचार गरेको छ। भारत सरकारको मानव संसाधन विकास विभागले एकल छोरी प्रकल्प आरम्भ गरेको छ। यस सहुलियत मार्फत एकल छोरीले सरकारको सहायतामा निशुल्क शिक्षा आर्जन गर्न पाउने प्रबन्ध रहेको छ। यता एकल छोरी प्रकल्प दार्जिलिङ जिल्लामा केन्द्रीय विद्यालयमा मात्रै लागू गरिएको छ भने उक्त प्रकल्प आइसिएससी स्कुलहरूमा पनि लागू गर्न पर्ने कृषक कल्याण संगठनले माग उठाएको छ। दार्जिलिङ जिल्लाका अधिकांश विद्यार्थीहरू आइसिएससी बोर्डका स्कुलहरूमा पढ्ने हुनाले सो सहुलियत आइसिएससीमा पनि लागू गरिए जनताले उक्त सुविधाको लाभ उठाउन सक्ने कृषक कल्याण संगठनका विष्णु छेत्रीले बताएका छन्।
यस विषय संगठनको तर्फबाट मानव संसाधन विकास विभाग भारत सरकार समक्ष पत्रचार गरिएको पनि उनले जानकारी गराएका छन्।
र यो प्रकल्पलाई चाहिँ आइसिएससी बोर्डमा पनि लागू गरिनुपर्छ भनेर चाहिँ हामीले एउटा माग पत्र चढायौँ र सँगसँगै आइसिएससीका प्रोग्राम डाइरेक्टरले यसलाई आइसिएससीले गम्भीर रूपमा लिइरहेको र सायद 2014 देखि यसलाई सुरु गर्ने उहाँहरूले त्यो खालको एउटा मतलब सकारात्मक पक्ष चाहिँ उहाँहरूले राखेका छन्।
यता कालेबुङमा रहेको केन्द्र विद्यालयमा कन्या पुनर्वासको पनि निर्माण हुन पर्ने उनीहरूको अर्को माग रहेको छ। यसरी नै राइट टु एडुकेसन अन्तर्गत लागू हुने 10% गरिब विद्यार्थीहरूको प्रत्येक पाठशालामा निशुल्क पढ्न पाउनुपर्ने सुविधा पनि कालेबुङको प्रत्येक स्कुलमा तुरन्त लागू गरिनुपर्ने विषय पत्रमा उल्लेख रहेको उनले बताएका छन्।
बीपीएल परिवारहरू गाउँ बस्तीमा नै उनीहरू बस्ने गरिन्छन् र उनीहरू सरकारी योजनादेखि वञ्चित रहेको छ र त्यसैलाई मध्यनजर राखेर चाहिँ यो तीनवटा पक्षमा चाहिँ हामीले मन्त्री सँगसँगै लगायत कन्सर्न जो उनीहरूका डिपार्टमेन्टहरू छ, इभन हामीले डाइरेक्टर तपाईँ child right act Delhi doctor Salija उहाँसँग भेटघाट गरेर र यो दार्जिलिङ अरू नभए पनि दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ यो चिजलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ अगाडि बढाइदिया जाओस् भनेर चाहिँ उहाँलाई हामीले यो कुरा चाहिँ राखेको छ।
आगामी 15 जनवरीको दिन कालेबुङ भारत संचार निगम कार्यालयमा टेलिफोन अदालत सम्पन्न हुने भएको छ।
आगामी 15 जनवरीको दिन कालेबुङको भारतीय संचार निगम कार्यालयमा टेलिफोन अदालत सम्पन्न हुने भएको छ। उक्त अदालतको निम्ति टेलिफोन उपभोक्ताहरूले 11 तारिकभित्रमा आवेदन बुझाइ सक्नुपर्नेछ। टेलिफोन लाइन काटिएका उपभोक्ताहरूले त्यस दिन लाइन जडान गर्न सक्नेछ। साथै अत्याधिक टेलिफोन बिल आएका उपभोक्ताहरूले पनि आफ्नो समस्या राख्न सक्नेछन् भनी कालेबुङ संचार निगमका जुनियर एकाउन्टेन्ट अधिकारी अमर सिंहले जानकारी दिएका छन्।
र जतिको पनि कतिवटा डिस्प्युट केसहरू छ, अन्त जो पुरानो पुरानो ड्युजहरू बसेको छ त्यसको सेटलमेन्टको लागि म तपाईहरुलाई यो आगामी 11 तारिकभित्रमा चाहिँ तपाईहरुले आवेदन पत्र चाहिँ यहाँ जम्मा दिनुहोस् भनेर म निवेदन गर्दछु। साथै तपाईहरु 15 तारिकको दिन आएर त्यस अदालतमा हाजिरा दिएर तपाईहरुको केस सेटल गर्ने हामी भरसक कोसिस गर्नेछौँ।
भारत उदयको आयोजनामा स्वामी विवेकानन्दको 150औं जन्म जयन्तीको उपलक्ष्यमा गरिएको विभिन्न कार्यक्रमहरूको समापनसँगै 3 दिवसीय योग शिविर आजबाट आरम्भ भएको छ।
स्वामी विवेकानन्दको 150औं जन्म जयन्तीको अवसरमा भारत उदयले विगत वर्षदेखि विभिन्न कार्यक्रम गर्दै आइरहेको थियो। भारत उदयले धेरै स्थानहरूमा स्वास्थ्य शिविर, योग शिविर, खेलकुद, रथ यात्रा आदि कार्यक्रम गरेका थिए। आज भने सेवा सदन नजिक मारवाडी भवनमा एक कार्यक्रमको आयोजना गरी भारत उदयले स्वामी विवेकानन्दको 150औं जन्म जयन्ती कार्यक्रम समापन गरेका छन्। आजको उक्त समापन कार्यक्रमसँगै 3 दिवसीय योग शिविर कार्यक्रमको आरम्भ भएको छ। भारत उदयको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रमको मुख्य अतिथि महकुमा अधिकारी राधिका के आयर रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा डाक्टर अभिजित घोष, अमर कृष्ण भद्र, जैन लेप्चा, पण्डित राजमुनि आदि मुख्य रूपमा उपस्थित रहेका थिए। भारत उदय संस्थाका सदस्य नितेश घतानीद्वारा सञ्चालन गरेका उक्त कार्यक्रममा स्वामी विवेकानन्दको जीवनबारे लेखिएको पुस्तकहरूको पनि प्रदर्शन गरेका थिए। योगवीर शाक्यको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा भारत उदयले एक वर्षभित्र के कति कार्य गर्न सके यसबारे प्रोजेक्टरद्वारा देखाएको थियो।
अल्प आयुको मानव जीवन हुने समयमा पनि अप्पर पागङ निवासी तेम्बा छिरिङ लेप्चा अनि अङ्मित लेप्चाको 51 म्यारेज एनिभर्सरी पालन गरिएको छ। अप्पर पागङ निवासी तेम्बा छिरिङ लेप्चा अनि अङ्मित लेप्चाले ईश्वरको कृपाद्वारा आफ्नो वैवाहिक जीवनको 51 वर्ष पूरा गरे। वर्तमान समयमा मानिस अल्प आयुका हुन्छन्, तर यी दुई दम्पतिले भने वैवाहिक जीवनको 51 वर्ष पूरा गरे। यो खुसीमा उनका 9 जना छोराछोरीहरूले दुईको वैवाहिक दिनको खुसी बाँड्न एउटा भोज नै लगाएर पालन गरे। यस अवसरमा धर्मगुरुहरूलाई पनि निम्ताएका थिए भने विभिन्न धर्म अनुसार संस्कार सम्पन्न गरियो। गाउँका इष्टमित्र आफन्तजन सबैलाई बोलाएर यी दुईको 51 वर्षीय सफल वैवाहिक जीवनको खुसी बाँड्न एउटा कार्यक्रम नै आयोजना गरिएको थियो। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको हाम्रो केटिभी समाचार। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।